दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री सुशीला कार्की र सुरक्षा निकायका चारैवटा प्रमुखसँग गम्भीर छलफल। दर्शकवृन्द, दुर्गा प्रसाईले भाडामा मान्छे ल्याएर उतार्न सक्ने सुरक्षा निकायको ब्रेकिङ। अब के होला आउनु यो हेर्न भने बाँकी। दर्शकवृन्द, बाबुलमाथि गायिका नीतिको परिवारको आरोप, 7-8 वर्ष खेलायो, अन्तिममा पुतली जसरी जलायो। जेनजी आन्दोलनका भाइरल भिडियो विवादमा तानिँदै इन्फ्लुएन्सरदेखि कलाकारसम्म। दर्शकवृन्द, सञ्जालले सेलिब्रेटीलाई लिँदैछ सातो। 24 भदौको विध्वंसमा संलग्न सेलिब्रेटीको भिडियो एकपछि अर्को भाइरल। दर्शकवृन्द, ओली निवास निर्माणका लागि चन्दा उठाउँदैनौ महेश बस्नेतको भनाई। प्रचण्ड नेपाल एकताको तयारीले 3 कम्युनिस्ट पार्टीमा हलचल। दर्शकवृन्द, जेनजीहरूको माग पुरा नभए आगामी 16 गतेबाट अर्को विद्रोह सुरु हुन्छ, डाक्टर निक्लोसको भनाई। र ओली जेनजी र सरकारको त्रिपक्षीय भिडन्त एकजुट हुँदै जेनजी अगुवाबाट। दर्शकवृन्द, यी यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले 15 कार्तिकपछि घोषणा गरेको आन्दोलन र त्यससँग सम्बन्धित सुरक्षा चुनौतीबारे सुरक्षा निकायका प्रमुखहरूले सरकारलाई ब्रिफिङ गरेका छन्। शनिबार बिहान चारवटै सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूसँग प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल र गृह सचिव रामेश्वर दंगालले छलफल गरेका थिए। करिब 2 घण्टासम्म चलेको उक्त छलफलमा सुरक्षा निकायका प्रमुखहरूले अहिलेसम्म सङ्कलन गरेर विवरण, वर्तमान अवस्थाबारे आआफ्नो विश्लेषण सुनाएका थिए। दर्शकवृन्द, सोही क्रममा प्रसाई समूहले घोषणा गरेको आन्दोलन र सम्भावित चुनौतीबारे लामै छलफल भएको उच्च स्रोतले अनलाइन खबरलाई बताएको छ। स्रोतका अनुसार यसअघि पनि गत 15 चैतमा तीनकुनेमा भएको घटना उदाहरण दिँदै प्रसाई समूहबाट फेरि पनि यस्ता गतिविधि हुन सक्नेतर्फ सचेत हुनुपर्ने सुरक्षा प्रमुखहरूको भनाइरहेको छ। प्रसाई समूहले विशेष गरी भाडामा मान्छे जम्मा पारेर ठुला भिड जम्मा पार्न सक्ने देखिन्छ। गम्भीर समस्या पनि सिर्जना नहोला भन्न सकिँदैन, बालुवाटार बैठकमा एक सुरक्षा प्रमुखले भनेका छन्। यो समूहको विशेष निगरानी आवश्यक छ। दर्शकवृन्द, प्रसाई समूहको आन्दोलन व्यवस्थाको विरुद्धमा भएकाले पनि घुसपेट हुन सक्ने र अवस्था तनावपूर्ण बन्न सक्ने विश्लेषण बैठकमा सुरक्षा प्रमुखहरूले गरेका छन्। सोही विश्लेषण सुनेका गृहमन्त्री ओमप्रकाश अर्यालले बैठक लगत्तै हिंसात्मक आन्दोलन नगर्न र संवादबाट अघि बढ्न अपिल समेत गरेका थिए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउमा अभियानका संयोजक समेत रहेका प्रसाईको अगुवामा चैत 15 गते तीनकुनेमा प्रदर्शन बनेको थियो। उक्त प्रदर्शन हिंसात्मक बन्न पुग्दा ठूलो क्षति बेहोर्नु परेको थियो। पुनः सोही एजेन्डा लिएर अघि बढेका प्रसाई समूहबाट यस्ता गतिविधि दोहोरिन सक्ने सङ्केत देखिएको र केही सूचना समेत पाएको ब्रिफिङ बैठकमा भएको छ। दर्शकवृन्द, बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले सकेसम्म प्रसाईसँग संवाद गरेर अघि बढ्न गृहमन्त्री सचिवलाई आग्रह समेत गरेकी छन्। स्रोत भन्छ, सकेसम्म संवादबारे अघि बढौँ भन्ने हो, त्यसका लागि दुर्गा प्रसाईसहित सो समूह व्यक्तिसँग छलफल हुन्छ। देश अहिले विषम परिस्थितिमा रहेको र यस्ता बेलामा अराजक आन्दोलन थप क्षति हुँदा झनै सङ्कट बढ्नेतर्फ प्रसाईलाई सुरुमा सचेत गराउने तयारी सरकारको रहेको स्रोतको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि नेपालको राजनीतिक माहौल अस्थिर छ। केपी ओली नेतृत्व काङ्ग्रेस एमाले गठबन्धन 2/3 सरकार जेनजी विद्रोहपछि सत्ताच्युत भयो। सेनाको हेलिकप्टर मार्फत ओली भएपछि उत्पन्न राजनीतिक शून्यता बीच पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। तर एमाले लगायत दलहरूबाट सरकार र जेनजी समूहमाथि तीव्र प्रहार भइरहेको छ भने जेनजी समूहले पनि सरकारको कामप्रति असन्तुष्टि जनाउँदै दलहरूले उक्साउने गतिविधि नगर्न चेतावनी दिएको छ। देशमा भइरहेको भ्रष्टाचारको चाङ, कुशासन र राजनीतिको आडमा भइरहेको लुट धन्दा जेनजी आन्दोलन मुख्यतः यी तीन मुद्दामा केन्द्रित थियो। भित्रभित्रै राजनीतिक कुसंस्कारका यस्ता अवैध गतिविधिहरू विरुद्ध सङ्गठित हुँदै आएका युवा पुस्तालाई थप चिढ्याउने र सडकमा उत्रन बाध्य बनाउने काम ओली सरकारले नै गर्यो। दर्शकवृन्द, सामाजिक सञ्जालमा आक्रोश पोखिरहेका उनीहरू जब ओली सरकारले सामाजिक सञ्जाल बन्द गर्यो त्यसपछि सडकमै उत्रिए, त्यसपछि जे भयो त्यसको साक्षी बने विश्व नै छ। केही दिन सेनाको सुरक्षा बसेर स्थिति अनुकूल भएको मौका पारेर एमाले अध्यक्ष सार्वजनिक भए, तर सत्तामा हुँदा ओली जस्तो व्यवहार दम्म देखाउँथे। सत्ताच्युत भइसक्दा पनि उनले आफ्नै शैली छोडेनन्। जेनजी आन्दोलन र अन्तरिम सरकार विरुद्ध उनी कड्किन छोडेका छैनन्। ओलीका यी बोलीहरूबाटै बुझिन्छ उनी जेनजी आन्दोलन त्यसको मर्मलाई कुनै पनि अवस्थामा आत्मसात गर्नै चाहँदैनन्। ओलीको यस्तै आशय कारण पनि उनी निकट केही नेता तथा कार्यकर्ताले अहिले काम नै जेनजी आन्दोलन कसरी हुन्छ गलत देखाउने रहेको छ। यसका लागि उनीहरूले सबै किसिमको प्रयास र हरकतलाई जारी राखेका छन्, जुन सामाजिक सञ्जालमा छताछुल्ल भएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नायिका स्वस्तिमा खड्का जेनजी आन्दोलनको सुरुकै चरणमा विवाद तानिएकी थिइन्। जेनजी आन्दोलन हाइज्याक गरेको भन्दै आरोप लागेपछि हामी नेपाल अध्यक्ष सुदन गुरुङमाथि सार्वजनिक रूपमा प्रश्न उठेको थियो। उनीमाथि आन्दोलन हाइज्याक गरेको मात्र होइन, कार्यशैली पनि प्रश्न उठेको थियो। त्यसमाथि उनको संस्था हामी नेपाललाई स्वतन्त्र तिब्बती विद्यार्थी युनियनले सहयोग गरेका कारणले पनि उनी विवादमा तानिएका थिए। त्यही संस्थाको ब्रान्ड एम्बेसडर थिइन् नायिका स्वस्तिका खड्का। गुरुङसँगै खड्काको भूमिमा पनि प्रश्न उठेको थियो। खड्कासँगै सङ्गीतकार चेतन सापकोटा पनि विवादमा परेका थिए। सिंहदरबार जलाउनेहरूको टिम सापकोटा पनि संलग्न रहेको भन्दै चर्को आलोचना भएको थियो। आलोचनापछि सापकोटाले आफू सिंहदरबार स्थित नेपाल टेलिभिजन भवन आगजनीबाट जोगाउन सकिन्छ कि भनेर गएको दावी गरेका छन् र उनले सिंहदरबार जलाउनेहरूमा भारतीय आधार कार्ड भएका व्यक्तिहरू संलग्न भएको खुलासा पनि गरेका थिए। नायिका खड्का मात्र होइन, नायिका वर्षा राउत, सुरक्षा पन्तले अभिव्यक्तिले पनि सुरुमा विवाद निम्ताएको थियो। उनीहरूले आलोचना खेप्नु परेको थियो, तर पछिल्लो दिनमा उनीहरू मौन देखिएका कारण उनीहरूमाथि टिप्पणी भने सामाजिक सञ्जालमा देखिएको छैन, तर खड्कामाथि भने टिप्पणी रोकिएको छैन। दर्शकवृन्द, खड्का श्रीमान निश्चल बस्नेत संसद भवन जलाउनेहरूको समूह देखिएको भिडको सार्वजनिक भएपछि बस्नेत चर्को आलोचना भइरहेको छ। बस्नेतसँगै खड्काको नाम पनि जोडिएर आलोचना भइरहेको छ। सामाजिक सञ्जालमा निकै चर्को आलोचना मात्र भइरहेको छैन, उनीमाथि संसद भवन जलाएको अभियोग कारबाही गर्नुपर्ने तर्क समेत उठेको छ। त्योभन्दा पर पुगेर कतिपयले भने उनको चलचित्र बहिष्कार गर्ने सम्मको अभियान चलाएका छन्। दर्शकवृन्द, बस्नेत अहिले जति तारोमा परेका छन् त्यति नै तारोमा परेका छन् दीपक राज गिरी पनि। हास्य कलाकार गिरी काङ्ग्रेस नेता विमलेन्द्र निधिको घर जलेको समयमा त्यहाँ पुगेको तस्बिर सार्वजनिक गरेर सामाजिक सञ्जालमा उनको उचितो काटिएको छ। गिरी र बस्नेत सामाजिक सञ्जालमा जवाब पनि दिएका छन्। ती घटनाहरू आफूहरू संलग्न नभएको भनेर यतै बस्नेतको हकमा संसद भवन जल्दा खुसियालीमा भिडियो बनाएको सार्वजनिक भएको छ अनि काठमाडौँ उडिरहेको धुवाको व्याख्या गरेर समूह भिडियो बनाएको पनि देखिएको छ। त्यसैले पनि विगतमा केही दिनदेखि बस्नेतमाथि आक्रमण सञ्जालमा रोकिएको छैन। दर्शकवृन्द, यी र यस्तै कारणले सञ्जालले सेलिब्रेटीको सातो लिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका नेता महेश बस्नेतले पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको लागि बन्ने ओली निवास निर्माणमा चन्दा सङ्कलनको कुनै योजना नरहेको बताएका छन्। दर्शकवृन्द, शनिबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै बस्नेतले गुन्डुवासीहरू साझा भावना र सम्मानका प्रतीकका रूपमा ओली निवास निर्माणको पहल भएको स्पष्ट पारेका छन्। उनका अनुसार उक्त निवास निर्माण कार्य गुन्डुवासीका हात र मनबाट हुने भएको वचन लेखेका छन्। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूको निम्ति बन्ने ओली निवास हाम्रो आफ्नै गाउँको पहल भएको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी बीच पार्टी एकताको तयारी भएको चर्चाले तीनवटा कम्युनिस्ट पार्टीभित्र हलचल पैदा भएको छ। दुई पार्टीबीच एकता तयारीको बेला नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपामा पनि हलचल पैदा भएको छ। माओवादी केन्द्र संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल बीच तत्कालै पार्टी एकता गर्ने गरी तिहार आसपास सहमति भएको स्रोतको दावी छ। मुलुकमा चुनाव जान सक्ने सम्भावना बढेको भन्दै दुई नेताले पार्टी एकता प्रयासलाई फेरि एकपटक तीव्रता दिएका छन्। दर्शकवृन्द, पार्टीको नामबाट माओवादी हटाएर समाजवादी केन्द्र राख्ने बारे सहमति नजिक पुगेको नेकपा यस निकट स्रोतको भनाइ छ। पार्टीमा छलफल नगरी दुई नेताले एकताको निर्णय गर्न लागेको भन्दै शुक्रबार ती दुई दलभित्र तरङ्ग पैदा भएको थियो। 2074 साल चुनाव अगाडि एमालेसँग चुनावी तालमेल गर्दा पनि प्रचण्डले पार्टी कमिटी छलफल नगरी निर्णय लिएका थिए। दर्शकवृन्द, पार्टीभित्र नयाँ खालको तरङ्ग उठेपछि प्रचण्ड सचिवालय विज्ञप्ति जारी गरेर अन्तिम निर्णय भई नसके स्पष्टीकरण दिनुपर्ने अवस्था सिर्जना भएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। डाक्टर निक्लोज भूषालले आगामी 16 गतेबाट अर्को विद्रोह सुरु हुने भन्दै सरकारसम्म जेनजीको माग पूरा गर्न चेतावनी दिएका छन्। शनिबार एक कार्यक्रममा आयोजना गरेर उनले अन्तिम विद्रोहको तयारी पूरा भएको भन्दै जेनजीका माग पूरा नभए अर्को सरकार गठन गर्ने बताएका छन्। हामीले 16 गतेदेखि अन्तिम विद्रोह अन्तिम क्रान्ति गर्दैछौँ, त्यो रहरले होइन करले हो। उनले अहिलेको प्रधानमन्त्री गृहमन्त्री तपाईँहरूले हिम्मत गर्नुहोस्, हामीले जेनजीको रगत तपाईँले बनाएका हौँ भनेर उनले भने। आज माइती घटना जेनजीका माग पूरा गर भन्दै गर्दा उनीहरूले पक्राउ गरेर लाने अधिकार कसले दियो? प्रधानमन्त्री सुशीला कार्कीज्यू, तपाईँले त्यहाँ राखेको जेनजीको माग पुरा गर्न उनले 13 दिनमा सरकार परिवर्तन गरी अर्को संविधान समेत तयारी गरिरहेको बताएका छन्। भूषालले अबको विद्रोहपछि सरकार किसानको उत्पादन किन्ने र किसानका समस्या समाधान गर्ने बताएका छन्। देश गरिब होइन, म सम्पूर्ण किसानहरूलाई भन्छु तपाईँहरू उत्पादन यो सरकारले किनिदिन्छ छैन नि, म किनिदिन्छु, बाचा भयो तपाईँहरूले जे फलाउनुहुन्छ सबै हामी किनिदिन्छौँ, मल चाहियो हामी दिन्छौँ, उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। गायिका नितु पौडेल परिवारले सङ्गीतकार तथा गायक बाबुल गिरीसँग उपचारका लागि सहयोग माग्दा ब्ल्याकमेलको आरोप लगाएको आरोप लागेको छ। 7 वर्षदेखि बाबुलसँग प्रेम सम्बन्ध रहेकी नितु उनै बाबुलको अनामनगरमा रहेको स्टुडियोमा आगो लागेर घाइते भएको अवस्थामा अस्पताल पुर्याइएको थियो। उनको उपचार क्रममा शुक्रबार मृत्यु भएपछि शनिबार दाह संस्कार गरियो। दर्शकवृन्द लोकगीतबाट आधुनिक गीतमा सफल हुँदै आएकी उनको दाह संस्कारको क्रममा पशुपति आर्यघाटमा गायक तथा गायिकाहरूको निकै पातलो उपस्थिति थियो। कलाकारसँग सम्बन्धित सङ्घ संस्थाहरू प्रतिनिधि समेत देखिएनन्। आर्यघाटमा रहेको पौडेल परिवारले कार्तिक 1 गते बाबुलले विवाहको टुङ्गो लगाउनु पर्यो भन्दै स्टुडियो बोलाएपछि उनी गएकी र पछि आफैले आगो लगाएर जलेर घाइते भएकाले अस्पताल लगिएको खबर पाएको बताएका छन्। दर्शकवृन्द अस्पताल लैजाँदासम्म बोल्न सक्ने अवस्था रहेकी उनले बाबुल कान्छा मलाई नछाड्न भनिरहेको र उनको अवस्था बिग्रिँदै गएपछि चिकित्सकहरूबाट सम्भव भए भारत लैजान सुझाव आएपछि बाबुलसँग सम्पर्क गर्दा सम्पर्कमा आएको परिवारका सदस्यहरूले बताएका छन्।